नमस्कार, टेकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। अहिलेसम्म तपाई यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला, त्यसैगरी लाइक समेत गर्नुहोला। आगामी दिनमा नयाँ नयाँ भिडियोहरू सबैभन्दा अगाडि थाहा पाउन बेल बटनमा पनि थिच्न नभुल्नुहोला। आज भने म 3D एनिमेसनको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरी यो एनिमेसनमा कसरी क्यारेक्टरलाई रिग गर्ने भन्ने जानकारी दिन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ एउटा क्यारेक्टर यहाँ रहेको छ र यसलाई कसरी रिगिङ गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि भने सर्वप्रथम यहाँनिर अप्सन रहेको छ र क्रिएट जोइन्ट्समा क्लिक गर्नुपर्ने हुन्छ र यहाँबाट यहाँ जोइन्टलाई देखाउनको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब सजिलै हामीले यो जोइन्ट यहाँ देख्न सक्छौँ, यसरी हामी देख्न सक्छौँ। गरिसकेपछि यहाँनिर यो जोइन्टलाई मिलाउनु पर्ने हुन्छ, यसरी साइजमा गर्नुपर्ने हुन्छ। साइजमा ल्याइसकेपछि र यहाँनिर फेरि यसरी अर्को सजिलै त्यसपछि प्रेस इन्टर की प्रेस गर्नुपर्ने हुन्छ र यो दुईवटालाई प्यारेन्ट गर्नुपर्ने हुन्छ। सिफ्ट की थिचेर सिलेक्ट गर्नुपर्ने हुन्छ। र पी गरेपछि प्यारेन्ट हुन्छ र यसरी प्यारेन्ट गरिसकेपछि यो साइडमा अब फेरि पनि यो जोइन्ट चाहिएको छ, त्यस कारणले फेरि स्केलेटनमा गइसकेपछि यहाँनिर मिरर भन्ने रहेको छ, मिररमा क्लिक गर्नुपर्ने हुन्छ। मिररमा क्लिक गरिसकेपछि रिसेटिङमा जानुस् र यहाँनिर गरिसकेपछि यसरी यो साइडमा आउनको लागि यसरी YZ एक्सिसमा चुज गर्नुपर्ने हुन्छ र एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ देख्नुभयो यो साइडमा आएर यसरी रहेको छ। क्लिक गर्नुहोस् र त्यसपछि यो यसरी जोइन्ट यसरी यो क्यारेक्टरमा देखिएको छ। अब भने यो हातमा क्यारेक्टर युज गर्नुपर्ने हुन्छ हातको लागि, यसको लागि पनि सिधै गर्नुपर्ने हुन्छ हातको लागि, यसको लागि पनि सिधै जानुहोस् र जोइन्टलाई यो हातको साइडबाट यसरी हल्का बाङ्गो जोइन्ट यसै गर्न सकिनेछ र यो लेभल मिलेको छ कि छैन हेर्न पर्ने हुन्छ। सिफ्ट थिचेर यो जोइन्टमा प्यारेन्ट गर्नुपर्ने हुन्छ र मिरर गरिसकेपछि यसरी यो साइडमा देखिनेछ। यति भइसकेपछि अब हामी यो भइसकेपछि सेलेक्ट जोइन्ट्स र क्यारेक्टरलाई क्लिक गरेपछि स्किन गर्नुपर्ने हुन्छ। बाइन्ड स्किन भनेर यहाँ रहेको छ, बाइन्ड स्किनमा क्लिक गर्नुपर्ने हुन्छ। सेलेक्ट जोइन्ट्स र क्यारेक्टरलाई क्लिक गरेपछि स्किन गर्नुपर्ने हुन्छ। बाइन्ड स्किन भनेर यहाँ रहेको छ, बाइन्ड स्किनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो क्यारेक्टर र यो दुवै बाइन्ड भइसकेको छ। हामी चेक गर्न सक्छौँ, यसरी सजिलै चेक गर्न सक्छौँ। यो यसरी भइसकेको छ। यसरी यो भएको अवस्था छ। त्यसै गरी यहाँ पनि यो सजिलै गर्न सकिन्छ। अब यसपछि भने हामीले पेन्ट गर्नुपर्ने हुन्छ यसमा, जस्तै कि यहाँनिर देख्न सक्नुहुनेछ।